संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणाको स्वागतमा त्यहाँका नेपाली समुदायले आयोजना गर्ने भनिएको स्वागत कार्यक्रम अन्तिम समयमा स्थगित भएको छ। नेपाली महावाणिज्य दूतावास न्युयोर्क र अमेरिकामा रहेका नेपाली समुदायको संयुक्त आयोजनामा आइतबार स्वागत तथा अन्तर्क्रिया कार्यक्रम गर्ने तयारी थियो। त्यसका लागि प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाको तस्बिर अङ्कित ब्यानर सहित मञ्च समेत तयार पारिसकेको थियो। तर सुरक्षा संवेदनशीलता र साइडलाइन भेटवार्ताको व्यस्ततालाई कारण देखाउँदै कार्यक्रम स्थगित गरिएको छ। नेपाली महावाणिज्य दूतावास न्युयोर्कले जारी गरेको सूचनामा लेखिएको छ, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू तथा माननीय परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाज्यूको संयुक्त राष्ट्रसङ्घको महासभा समिट अफ the future तथा अन्य साइडलाइन मिटिङहरूमा व्यस्त रहनु परेको र समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी आज आयोजना हुने बृहत कार्यक्रम स्थगन गरिएको बेहोरा सबैमा सूचित गरिन्छ। महावाणिज्य दूतावासले यसबाट पर्न गएको असुविधाप्रति आयोजकको तर्फबाट दुःख व्यक्त समेत गरेको छ। न्युयोर्कमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र पहिचानवादी सङ्घ सङ्गठनहरूले कार्यक्रम स्थलमै विरोध प्रदर्शन गर्ने तयारी गरेको सूचना पाएपछि कार्यक्रम स्थगित गरिएको स्रोतले बतायो। उनीहरूले कार्यक्रममा सहभागी भएर कालो झण्डा देखाउने सामाजिक सञ्जाल मार्फत आह्वान गरेका थिए। त्यसपछि स्थानीय सुरक्षाकर्मीहरूले भिभिआइपीको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरी कार्यक्रम स्थगित गर्न सुझाव दिएको थियो। सोही सुझावको आधारमा कार्यक्रम स्थगित गरिएको स्रोतले बतायो।